चेतना स्तरमा छन् र सातौँ चेतना स्तरमा पुग्यो भने बल्ल मामा हुन्छ।
चेतना आयो, चेतना।
गाजाको विषयमा नि मजाक नगर। चेतनाको 14वटा स्तर हुन्छ।
Welcome back to another episode of React. आज हामी रियाक्ट गर्दैछौँ।
भिडियो फेरि
किन गर्दैछौँ भने अर्को एपिसोड चाहिएर हामी गर्दैछौँ। आज हामी हेर्दैछौँ
तपाईँहरूले एकदम राम्रो माया गरिदिनु भएको छ। मायाको बदला हो यो, कहाँ यतिकै
मायाको बदला हो रे। हो गाइस, मायाको बदला हो यो।
सो यसरी माया गर्नुहोस्। माया भन्ने बित्तिकै याद मलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, ठोकिहाल्नुहोस्, घन्टी ठोक्नुहोस्। अहिले जमाना घन्टीको छ।
छिटो छिटो छिटो, अनि हामी प्ले गर्छौँ भिडियो, नत्र बस्दैन।
So once again we are back with Mr. Doctor Nicholas Bhusal. एउटा आँखा उतातिर एउटा उतातिर फर्किएको छ उहाँको अहिले।
ल हेरौँ है त, start.
Nicholas Bhusal always झ्याप।
Always झ्याप होइन, अलवेज हाई।
म त जहिले आइ हुन्छ।
तपाईँले गाँजा कति खानुहुन्छ?
मैले खान्न गाँजा।
गाँजा खानुहुन्न भने आँखा किन लट्ठ छ त?
तपाईँ बुद्धको आँखा हेर्नु न, जहिले लट्ठ हुन्छ है, कुनै पनि मूर्तिमा हेर्नु।
आफूलाई बुद्धसँग तुलना गर्ने अनि कुरा चाहिँ यस्तो गर्ने।
बम पड्काइदिन गाह्रो छ, एउटा ड्रोन लगाएर छोडिदिन गाह्रो छ सर्वोच्चमा। सानो मिसाइल मैले यही माथिबाट
के के बोलिदिने है आएको छ।
रेडी छ, ए छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ।
ल
अनि बम हानिदिन्छु भनेर किन धम्की दिएको? पुलिसदेखि डर लाग्दैन?
पहिला पहिला त मलाई पुलिसले समात्दाखेरि हो हल्का टेन्सन लाग्थ्यो, आजकल त मलाई मामा घर दसैँ मनाउनु गए जस्तो लाग्छ। म एकदम प्यारो छु क्या, मेरो मामा घर हो नि त।
बम हान्ने मान्छे कुट्ने कुरा गर्नुहुन्छ, त्यही भएर मामाको प्यारो हुनुभएको।
कायर थुतेर कुट्नु पऱ्यो, हामी कुट्छौँ।
गोली ठोके हुन्छ नि।
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छ,
पुरो वाइल्ड मान्छे
अन्त बन्द।
भोलि ठोकिदिन्छौँ हामी।
के के भन्छ नि भन्छ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
ए महेश बस्ने तैँले के गरिस्?
कस्तो बिच्केको हेर्नु नि त्यहाँ,
एकछिन ठिक ठिक ठिक।
रगत भन्नु नि, रगत निधारमा रगत बगिसक्यो रिसले। महेश बस्नेतको,
महेश बस्नेत रे?
महेश बस्नेतसँग रिस के।
ए ओके।
सक्दैनस् महेश बस्ने तैँले।
केपी ओलीलाई मैले अभिभावक चाहिँ मानिरहेको
बा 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 बा।
किन गराएको?
देश तिमीहरूले बनाइदिएको भए
तिमीलाई बाबाले बनाइदिएको भए तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल सोसियल मिडियामा खोज्नै पर्दैन, आऊ त म घरमै छु।
राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्। बेलैमा होस गर, अस्ति बाँच्यो।
अस्ति जेनजी आन्दोलनमा नेताहरूलाई बचाएको चाहिँ उहाँ आफैले हो अरे। फेरि
तिनीहरू लुकेर बस्दाखेरि त म त्यही थिएँ नि त सर। यिनीहरू सबै भैरवनाथ गढमा लुकेर बसेको थिएँ। त्यहाँको आर्मी चिफ पनि मेरो एकदम फ्यान होइन, भन्नु हुँदैन सेक्रेट कुरा भनिहाल्छ सर। भन्नाले मलाई त्यो इन्फर्मेसनहरू सबै कुराहरू थियो।
अनि त्यहाँनिर सबैजना भाइहरू भित्रबाट थुतेर हानौँ भन्थ्यो, आर्मीले के गर्दैन भनेको थियो, निकालेर थुत्दै गयो त सबैजना त्यही दिन मर्थ्यो नि सर।
शेरबहादुरलाई मार्छु भन्थेँ मैले, फोन गरेर भाइ नमार, यसलाई हाम्रो देशमा
कस्तो ऱ्यान्डम बोलिदिने ब्रो, राइट वाइल्ड the Nicholas भएर
देखाउनु पर्छ भनेको। महेश बस्नेत थुतेर मार्छु भन्थेँ, मैले बचाएको।
अनि किन बचाएको? नबचाएको भए यिनीहरूलाई समात भनेर अहिलेको प्रधानमन्त्री गृहमन्त्रीहरूलाई गाली गर्नै पर्दैन थियो होला।
साला तोरी लाउरे सुशीला कार्की ओमप्रकाश
सम्मान गरेर बोल्नुहोस् न यार, के हो?
सुशीला आमा ओमप्रकाश भेना, ओमप्रकाश भेना, तपाईँको हिम्मत चाहिँ पुगेन, बिन्ती छ राजीनामा दिनुहोस्।
6 महिना त पुरा हुन दिनुहोस्।
देश बन्न चाहिँ 6 महिना घुस फालिदिन्छ, 5 दिनमा म बनाइदिन्छु सर। हावा तिम्रो गफ
गफ भन, भयङ्कर गफ। केपी ओलीको भन्दा पनि बढी गफ।
रकेट पनि बनाउँछु, ड्रोन पनि बनाउँछु, मिसाइल पनि बनाउँछु, नेपालबाट स्पेसमा पुऱ्याउँछु, नेपालबाट चन्द्रमा पुऱ्याउँछु,
नेपालबाट मङ्गल ग्रह पुऱ्याउँछु।
एक सर्को तानेर यतिको गफ चाहिँ हान्नुपर्छ है।
नेपाल त डाँडै डाँडाको देश छ, अब त उड्ने जमाना आयो नि त, फ्लाइङ डाँडाको जमाना आयो नि, त्यो सोच्नु पऱ्यो नि त।
ए हामीलाई पनि सुनाएको
तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पऱ्यो नि त, होइन र? एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा ठाडो पारेर जाने, फेरि उड्ने जेनेरेसन हामी त फ्लाइङ जेनेरेसन होइन र?
फ्लाइङ जेनेरेसन
फ्लाइङ जेनेरेसन त हो नि, तर के गर्ने, सबले गफ मात्र उडाउँछन्, काम गर्दैन।
श्रमदान बिना चाहिँ देश बन्दैन। विदेशबाट 15-16 खरब आउँछ पैसा,
अनि 15-16 खरब फेरि विदेश जान्छ कि खानेकुरा लाउने कुरा सबै बाहिरबाट आएको छ।
जहाँ पनि मिल्दैन हेर्नु न, श्रमदानमा पनि गइदिएको छ।
पछाडिको पुरा हर्कजी हान्दै
त्यही त, हर्कजी हान्दै होला नि, बुढाको टिम त होला नि। जहाँ पनि गएर मिल्दैन क्या अब, जुन पार्टीसँग पनि क्या।
सेतो र निलो त त्यसो लाग्यो,
त्यो श्रमदानवालै हो त।
आकाशतिर हेरेर हामी
अहिलेसम्म
आफ्नो वरिपरि पनि हेर्नु पर्यो, सबले काम गरिरहेको छन्, लाज लाग्दैन? मुख होइन बेलचा चलाउनु पर्यो।
पछि चाहिँ देश बन्छ।
राखिदिइराखे भुइँमा राखेर फेरि गफान ढालिदिइराख्यो।
जहाज चलेर अमेरिका अस्ट्रेलिया पुगिन्छ अरे। अनि नेपाल त ल्यान्डलक कन्ट्री होइन?
खास ल्यान्डलक रहेन रहेछ कि।
गण्डकी र कर्णालीबाट 5वटा क्रुज सिप एकैचोटि आउनु भने एकैचोटि लैजानु मिल्दो रहेछ
ए हो र? त्यसो भए किन हामीले पानी जहाज चलाउन सकेका छ? हामीबाट के गल्ती भइरहेको छ?
दुईटा कुरा एउटा चाहिँ हाम्रो खोपडी
किन फास्ट भएको यो?
उनीहरूले त्यस्तो गरेको।
अर्को चाहिँ आँखामा हामीले कालो चस्मा लगाएको रहेछौँ कि।
के बालेन शाहलाई भन्न खोज्नु भएको हो?
मेरै साथी हो है, यति खतम, यति
कस्तो हेर्दिएको आम्बो, बालेन शाहले पनि फेरि यस्तो अलिक अगाडि लगा त भाइ।
यति खतम, यति खतम, यति खतम मान्छे के स्ट्याटस लेखाएको छ।
न बागमती सफा गर्न सकेको छ।
साला तोरी 3 वर्ष भइसक्यो माखो मार्न सकेन। अझै ठुलो कुरा सिस्टोल सफा गर्न सक्दैन तोरी।
तोरी बालेन दाइ अबको हुनेवाला प्रधानमन्त्री हो, त्यो त मान्नुहुन्छ नि हजुरले? मान्नुहुन्न?
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त?
आम्मामा।
भन्दा खतरा सोच छ, भिजन नेपालको शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्छ।
के भिजन छ ल एउटा भन्नुहोस् त।
अब यो कुरा पत्याइहाल्न सकिँदैन।
पट्याउनु भएको थियो होला नि। अझ उहाँले प्रत्येक नेपालीलाई करोडपति बनाउँदै हुनुहुन्छ अरे।
5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँछु।
खुसी लाग्यो। यदि साँच्चीकै निकोलसजीले हामी सबैलाई करोडपति बनाउनु भयो भने हामीले यस्तै भन्थ्यौँ होला।
करोडपति हुन्छु भन्दा मान्छेहरूले भन्थ्यो हामी जस्तो मान्छे काठमाडौँमा करोडपति हुन्छ, आज भएन करोडपति।
तपाईँ भर्खर करोडपति हो नि।
किन चाहियो मलाई जब कि मसँग करोडौँ रुपियाँ छ?
करोड रुपियाँ भए पनि अरब त छैन होला हजुरसँग। 8 वर्षभित्र उहाँले हामी सबैलाई अरबपति बनाउँदै हुनुहुन्छ अरे।
8 वर्षमा सबै नेपालीलाई अरबपति बनाउँछु।
अरबपति बनाउँछु।
कसरी बनाउनुहुन्छ अरबपति? पैसा के रुखमा फल्छ?
फल्छ। उतो रुखमा पनि पैसा फल्छ,
काम गर्ने मान्छे साइको
यति अगाडि लगा
काम गर्ने मान्छे साइको भएको छ त्यहाँ हेर नि त।
पनि पैसा फल्छ।
गाँजाको पात भन्न खोज्नु भएको होला होइन?
गाँजाले मात्र सर 26 खरब आउँछ सर एक वर्ष।
त्यसो भए गाँजा बेचेर हाम्रो देशमा करोडपति बन्न सक्छ मान्छे?
सबै करोडपति हुन्छ।
कसरी?
म्याग्दीमा यो 3 सिजन हुन्छ, एक रोप्ने 1.5 करोड रुपियाँ दिने भयो।
गाँजा होइन मुला रोप्ने हो।
जसले मुला रोप्यो भन्छ मुले हो।
मुले हो। मेयर खतरा रहेछ नि पहिला।
गाँजा रोप्नु भयो भने चाहिँ कतिमा बिक्छ त?
त्यो ह्यासिस बनाएको एम्स्टर्डममा गयो भने 1 किलोको 80 लाख नेपाली हो। गाँजा संसारभरि चाहिँ पढाउने यो गाँजाको देश भनेर चिनार पनि फरक हुँदैन। वैधानिक रूपमा गाँजा खानु पायो भने हिमाल हेर्ने भयो, हाम्रो खाना खाने भए 3 करोड टुरिस्ट ल्याइन्छ।
गाँजा खाएर तपाईँ लट्ठ पर्नु भएको छ।
लट्ठ कुरा गरेर चाहिँ करोडपति बनाउँछ।
त्यसरी क्वेसन सुन्नु न।
रूपन्देहीमा गनेर पनि आए 84 करोड हो कि कतिवटा साल बेच भन्छन्।
बुढोले यार बा गनेर पनि आयो भन्थ्यो।
5 देखि 10 करोड बाँड्न पुग्दो रहेछ।
त्यस्तो गफ हान्ने केपी ओलीलाई यो कुरा चाहिँ थाहा थिएन रहेछ। थाहा भएको भए भोट माग्न जाँदा सबै जापानीलाई करोडपति बनाइदिन्छु भनेर गफ हान्नुहुन्थ्यो होला।
अवश्य। पानी मात्र बेचेर सर महिनाको 22 अरब रुपियाँ नेपालमा आउँछ।
एउटा डाँडो बेचेर कति खरब कमाउने सपना पनि देख्छ।
नेपालको ढुङ्गै बेच्छ भने पुग्छ, एउटा पहाडले खरबमा पर्छ त्यसले पुग्छ।
माउन्ट एभरेस्ट बेच्दै माछिक्ने कति पैसा
ल यो पहिले भइसकेको छ।
उसले सुरुमै गरिसकेको रहेछ क्या कलाकारले भए सबै।
नेपाल बिग्रिसक्यो।
तपाईँ जस्तोले गर्दा देश बिग्रेको।
नेपाल बेचेर अस्ट्रेलिया आइजो।
तोरी आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने।
नेपाल बनाउनु मन छैन, मुजी पार्टी गर्न मन छ।
देश बनाउनु भन्ने सोचै छैन कि यसको।
म केही सोच्दिनँ
ए दुईटाको पऱ्यो।
देशकै लागि मरुन्न के छ र?
त मरनिको छ। नछस् मर्न तयार।
गोली हान, हामी मर्न तयार छौँ।
अहिले गोली खानेवाला छु सब माछ सिक्ने।
छातीमा अहिले गोली
गोली।
सातो उठिसक्यो नि त।
खाने होइन, सुताउने डक्टरको भाइ।
निकोलस भुसाल बिहान 11 बजीदेखि यहाँ रोडमा हुँदाखेरि गाँजा खानु गएको कसले देख्यो? हात उठायो।
मैले देखेँ।
अनलाइन खबर रातो पार्टी सेतो पार्टी कान्तिपुरले चाहिँ निकोलस भुसालले गरेका राम्रा काम के पनि देख्दैन।
के राम्रा काम देखाउनुहोस् त।
हामी वर्ल्डभरिको रकेट कम्पिटिसनमा टप 20 पऱ्यो, अमेरिकामा एलोन मस्कले बोलाएर।
हामीले चाहिँ त्यहाँ जानु पर्दाखेरि हाम्रो कुराहरू त कहिले कहिले आयो सर हाइलाइट?
आएन।
नेपालमा मैले 16 लाखजनाको फ्री उपचार गरेँ।
कुनै मिडियाले कभर गरेछ?
गरेन, तर गाँजा खाएको न्युज चाहिँ कभर गरेको छ।
निकोलस भुसाल गाँजा खाएको भेटिएको हुनाले उनलाई सुधार केन्द्र लानुपर्छ।
मेरो आफ्नो सुधार केन्द्र छ सर,
एउटा यतातिर छ, एउटा बुटोलमा छ, एउटा म नयाँ खोल्दैछु हामी पोखरा।
ए त्यसो भए त गजब रहेछ त, गाँजा खाएर बिग्री पनि आफ्नै सुधार केन्द्रमा गएर सुध्रिने होइन त? फेरि गाँजा खाएको रहेछ भन्दा।
कहिले कहिले शिवरात्रिमा पढ्दाखेरि खायो होला।
यसले आफू खाने मात्रै होइन अरूलाई नि बेच्छ रे।
गाँजा स्टोर मेरो यहाँ पनि छ।
अस्ट्रेलियाको
गाँजा चलै कस्तो भयो एडिटिङ हेर्नु न भएको कसम। गाँजा स्टल मेरो अस्ट्रेलियामा छ भनिदिएर।
गाँजा बेच्नुहुन्छ?
म त बेच्छु माछी।
अलिकति अगाडि लगाएर
उनी बनाइदिएछ क्या।
ए भनेपछि हजुरले गाँजा बेच्नुहुन्छ?
म त बेच्छु। नेपाललाई विकास गर्न पैसा चाहिएको छ क्या, त्यही भएर मेरो तोप किने केटा हो।
किनाएर दिएन त भाइ, कति लिन्छ सेकको गाँजाको?
खाने गाँजा बेच्ने, गाँजाको प्रोडक्ट बनाएर
खाने गाँजा बेच्नेहरू पनि लास्टमा चाहिँ।
यत्रो पाठ पढाएर यार लास्टमा लुगा चाहिँ बेच्नुपर्छ भन्नाले।
त्यो ठाउँमा ध्यान गर्थ्यौँ। राति 3 बजे बाघ आएर चाहिँ हामीलाई आशीर्वाद दिएर बाघ त बाघे आयो।
कुन चाहिँ बाघ रहेछ त त्यो?
बाघ के को अवतार हो?
म त साइको
देवीको हो नि त, वाहन हो नि।
यस्तो कुरा कहिले भनौँ निकोलसले भयो क्या हो? के के भइरहेछ भइरहेछ।
कुकुर के को वाहन हो?
मलाई थाहा छैन।
मलाई थाहा छ।
अनि कुकुर के को वाहन हो?
अति भयो त ब्रो।
घन्टीको
लिएर
एक भनेको के हो? एक भनेको शिव हो। दुई भनेको
अब हुँदा होला हजुरले हामीलाई 1 2 क ख पढाउने।
क भनेको के हो? ख भनेको के हो? ग भनेको के हो? हामी त कमा मात्र अड्क्यौँ कि कहाँ गयो, कसले के गर्यो, कसले के लाग्यो, कसले के खायो, कसले के गर्यो, क भने कर्म पनि गर्न सिकेनौँ कि।
डाइरेक्ट
ख भनेको हामी खतरा हुनुपर्ने हो नि त, वीर हुनुपर्ने हो नि त। ग भनेको हामी चाहिँ गरी खाने हो नि त हामी, है। गोर्खा गाउँ गाई। गाँजाको विषयमा नि मजाक नगर। चेतनाको 14वटा स्तर हुन्छ।
अन्त के भने क भने कर्म गर्ने, क भने खतरा हुनु। अब नर्सरीमा यो पढाउँदा बच्चा साइको हुँदैन। स भने साइको भन्दैन। अन्त एकदम एउटा जिनिस सर मोटो छ कि पातलो छ भन्छ। अँ यसलाई सेक्सन एमा राख्दै भन्ने।
ल ल ल सुरु गरेँ।
दुई भनेको
अब हुँदा होला हजुरले हामीलाई 1 2 क ख पढाउने।
क भनेको के हो? ख भनेको के हो? ग भनेको के हो? हामी त कमा मात्र अड्क्यौँ कि कहाँ गयो, कसले के गर्यो, कसले के लाग्यो, कसले के खायो, कसले के गर्यो, क भने कर्म पनि गर्न सिकेनौँ कि। ख भनेको हामी खतरा हुनुपर्ने हो नि त, वीर हुनुपर्ने हो नि त।
आम्मा
ग भनेको हामी चाहिँ गरी खाने हो नि त हामी।
ठाउँको ठाउँ सोध्दैछ क्या सबै।
गाँजाको विषयमा नि मजाक नगर। चेतनाको 14वटा स्तर हुन्छ कि। यो नर्कलोक तलतिरको लोक हुन्छ नि त, तलतिरबाट माथि माथि आउँदै गरेर पृथ्वीमा चाहिँ मानवको
पृथ्वीमा आउनलाई हामी चाहिँ तिनवटा कुरा हुनुपर्छ, चेतना हुनुपर्छ, भावना हुनुपर्छ, कर्म हुनुपर्छ।
हामी पृथ्वीमा पुगेकै छैनौँ, नर्कलोकमै छौँ कि।
खालि है तिनवटा कुराहरू त भनिहालेँ।
मानव भएपछि हामीमा चेतना हुनु पऱ्यो नि त, हामीमा त एकअर्कामाथि सम्मान भावना हुनु पऱ्यो नि त।
अहिलेको पृथ्वीका जति पनि मान्छे उनीहरू चाहिँ छैटौँ चेतनाको स्तरमा छन्।
र सातौँ चेतनाको स्तरमा पुग्यो भने बल्ल मानव हुन्छ।
के
मानव चेतना
चेतना आयो, चेतना
चेतना
हामी चाहिँ
अफिसमा
अफिसमा चेतना आयो। एकछिन बस्दै गराउनु, एकछिन बस्दै गर, हामी यहाँ शीतल आउँछ पछि। चेतना चेतना पछाडि छ।
चेतना बहिनी एकछिन। मरे
हामी मान्छे होइनौँ रे, के कुरा गर्नुहुन्छ दाइ?
मेरो कुरा बुझ्न गाह्रो छ कि सर?
तपाईँले पनि मसँग मिनिमम एक महिना समय बिताउनु पर्छ।
मेरो कुरा बुझ्न गाह्रो छ।
आफ्नो गजेडी बनाउनु
मिनिमम एक महिना दियो।
उसँग बोल्नलाई एक महिना ट्रेनिङ लिनुपर्ने रे। कोसँग भनेको उहीसँग रे क्या फेरि। उसँग ट्रेनिङ लिएर उसँग बोल्नु पर्ने रे एक महिना।
हो डाक्टर साहब दामी
एजेन्ट भन्ला, के न के त दोष लाउनु पऱ्यो मलाई, बरु गजेडी भन्नुहोस् न, म आफैले दिएको।
किन भन्दाखेरि चाहिँ यसमा त म विज्ञ छु।
भनेपछि हजुर गाँजा विज्ञ।
24 घन्टा म गाँजाको बारेमा मात्रै भन्दिन्छु।
गाँजाको बारेमा म जे पनि बोल्न तयार छु। म 3 दिनको प्रवचन दिन सक्छु।
ल त्यसो भए भनिदिनुहोस् न त, गाँजा खाँदा कस्तो हुन्छ?
जिन्दगीको अमृत भेट्नुहुन्छ नि, त्यसपछि जिन्दगी यति दामी छ, यति दामी छ, यति दामी छ, पृथ्वी स्वर्ग जस्तो लाग्छ, हरेक मान्छे भगवान् जस्तो लाग्छ।
एक स्वर्ग दुनियाँ अर्को भन्थे, हो कि क्या हो?
तपाईँले र मैले एउटै कुरा देख्दैनौँ कि सर, त्यसलाई चाहिँ पर्सेप्ट फरक गर्छ।
त्यही त, पहिला यहाँ हेर्नुहोस् त, घाँस बोकिरहेको देख्नुभयो होला होइन? त्यो घाँस होइन, पैसा हो।
कति पाप छ नि, कति पैसा छ हेर्नुहोस् न, हरेक कुरोमा पैसा छ, हरेक पापमा पैसा छ भनेको थिएँ नि त। यो जङ्गल हेर्नु न।
रक्सी गाँजा र ब्राउन सुगर अरू ड्रग छ नि, सबभन्दा सेफ र सबभन्दा राम्रो चाहिँ गाँजा। रक्सीको हजारवटा साइड इफेक्ट, कलेजो खराब,
किडनी खराब, फोक्सो खराब, मुटु खराब।
अनि गाँजा खायो भने चाहिँ के खराब हुन्छ त?
दिमाग खराब। गाँजा कोरोनाको साइड इफेक्ट भने कहिले काहीँ पागलपन गराउँछ, कहिले काहीँ पागलपन गराउँछ।
त्यही भएर हो क्या हजुरलाई पागल भनेको।
मलाई भन्छ नि पहिल्यै थाहा थियो, किन भन्दाखेरि मेरो कुरा हल्का अल्टर छ नि त।
हल्का होइन, अति अल्टर छ क्या हजुरको कुराहरू।
विश्व सरकार चाहिँ म नारायणघाटबाट the government of the world भनेर पनि बनाउन चाहन्छु।
ए त्यसो भए त पुरै संसारै नेपालबाट चल्ने भयो।
पहिला सत्ययुगमा नारायणघाटबाटै सबै चल्थ्यो कि, देवघाटबाटै विश्व ब्रह्माण्ड सबै कुरा चल्थ्यो भने अब पनि त्यो सम्भव छ भन्न खोजेको।
कसरी सम्भव हुन्छ यार त्यो?
कुन सत्ययुगमा हो फेरि नारायणघाटबाट पुरै विश्व ब्रह्माण्ड चलेको?
जे पाइदिए इमेजिनेरी हो है।
के कुरा गर्दै हुनुहुन्छ मैले बुझ्दै बुझेन क्या।
यो चाहिँ चेतना भएकोले बुझ्छन्, भएकोले बुझ्दैन है, पढ्नुपर्छ।
त्यसो भए हजुरको कुराहरू बुझ्नलाई भए पनि पढ्नु पर्यो यार, भएन यो।
पढेर मात्र पनि हुँदैन रहेछ।
गाँजासँगै गाँजा पनि खानुपर्छ होला त्यसो भए।
रङ बदल्दी जज्बात बदल्दी सदन पुरा सिरियस भएर सोधिरहेको क्वेसन हेर्नु नि त्यसलाई।
केही सिकेँ केही सिकिहाल्छु कि भनेर क्या,
निकोलस ब्रोलाई पुरा सिरियस भएर क्वेसन सोध्दैछ। आम्बो पुरा सिरियस छ क्या बा।
केही सिकिहाल्छु कि भनेर सुन्यो होइन। अनि लास्टमा ब्रोले पुरै संसार पहिला नारायणघाटबाट चल्थ्यो भन्छ। अब अन्त्यमा भन्ने नि
तर यस्तो चाहिँ सदन अलिक दुब्लै थियो भने माइक त्यसरी त अडिँदैन थियो होला है, मोटा र अडेको होला है माइक।
पहाडको बिचमा एउटा रुख रहेछ।
हुन्छ।
त्यसको इक्जाम्पल उहाँ नै हो। हेर्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
युरोपियन पिस युनियन मैले पोखरामा बनाउँछु।
एसियन पिस युनियन मैले गोराईमा बनाउँछु।
नेपालका 7वटा प्रदेश सरकार र मन्त्री खारेज, तर 7वटा प्रदेशलाई हामीले 7वटा महाद्वीपका शान्ति सङ्गठन बनाउनु पर्ने हुनाले 1 नम्बरमा उत्तर अमेरिका शान्ति सङ्गठन,
2 नम्बरमा अफ्रिकन शान्ति सङ्गठन, 3 नम्बरमा दक्षिण अमेरिकन शान्ति सङ्गठन, 4 नम्बरमा युरोपियन शान्ति सङ्गठन, 5 नम्बरमा एसियन शान्ति सङ्गठन, 6 नम्बरमा अस्ट्रेलियन शान्ति सङ्गठन,
7मा अन्टार्क्टिकाको शान्ति सङ्गठन र कपिलवस्तुमा विश्व शान्ति सङ्गठनको राजधानी अस्ति हामीले उद्घाटन गरेर आएको छौँ।
उद्घाटन चाहिँ
मलाई जस्तो लाग्यो निकोलस ब्रोको चाहिँ कस्तो भन्दाखेरि
कस्तो
नेपाली गाँजा खाए बेला चाहिँ होइन, देश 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 हाम्रो देशको स्वर्ग हो भन्दैन नि, हाइब्रिड खाए बेला चाहिँ हामीले अतराइसक्यो माल अनुसार क्या उसको। अब ठ्याक्क थाहा हुन्छ कुन माल खाएको।
भागेर गोर्खै पुगेको थियो।
अहिले पठाउँ कि क्या ल गोर्खामा लिन।
हाजिम ब्रोले दिँदैछ नि त।
गोर्खामा गएर गाँजा तान्दै हुनुहुन्थ्यो होला नि।
गोर्खामा गएर विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउनु पर्यो भनेर
यो त दुइटै हाइब्रिडको माल।
विश्व पनि छ होइन,
चोर रवि लामिछाने पैसा इन्डियन र चाइनिजको रहेछ कि निकाल्न पनि गाह्रो।
राख्न पनि गाह्रो,
अरू नेपालको धनगढीमा बनाइदिउँ न।
होइन, राख्न पनि सजिलो, निकाल्न पनि सजिलो।
माछिनी ठिस भइस् न।
चाइना, अमेरिकन स्वर्ग, अस्ट्रेलियन स्वर्ग त हामीले गएर बनाउने हो। फेरि
रियालिटीमा आउनुमा स्किजोफ्रेनिया छ कि मेगालोमेनिया छ कि अरू केही प्रब्लम छ कि हेल्थ
के हो त यार, उहाँलाई पागल भन्नु खोज्नु भएको हो?
अर्को दिमागले भ्याउँदैन, उसले चाहिँ पागलपन भन्ने हो।
निकोलसलाई छिटोभन्दा छिटो उपचार गरौँ।
पागल पनि डक्टरमै, गाँजा पनि डक्टरमै।
जसरी अमेरिकाले साम्राज्यवाद भएको छ, मैले गोरख साम्राज्य बनाएर पृथ्वीलाई नै स्वर्ग बनाउँछु भनेर सोचेको छु।
गोरख साम्राज्य बनाएर
पृथ्वी भन्ने बित्तिकै हाइब्रिड।
पृथ्वीलाई स्वर्ग बनाउनुहुन्छ दाइ, गाँजा अलिक धेरै खोजे जस्तो लाग्यो।
पृथ्वी भन्दा त सुई नै हान्थ्यो।
अबको मेरो योजना 8 वर्षमा चाहिँ नेपाललाई स्वर्ग बनाउने, 18 वर्षमा पृथ्वी स्वर्ग बनाउने, स्वर्गको माथि चिल गरेर बस्ने योजना छ।
लगायत सक्यो है, राम्रो थियो हेर्नु।
रमाइलो भयो, अति हाँसेर
जलन ब्रोले दामी एडिट गर्छ भिडियो यार, बबाल लास्ट बबाल बनाएको जलन ब्रो यार। Thank you very much brother, यस्तो हँसाइदिएकोमा हामीलाई। ल हामी अब अर्को भिडियोतिर गयौँ, भोलि भेटौँ है त, बाई बाई।